अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध विरामका लागि तयार पारिएको 28 बुँदे प्रस्ताव अन्तिम नरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले आफूले प्रस्ताव गरेको 28 बुँदे योजना युक्रेनका लागि अन्तिम विकल्प नरहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग परामर्श गरी रुसलाई नै बढी फाइदा हुने गरी युद्ध विराम सम्झौताका लागि मस्यौदा तयार पारेको आरोप खेपेका थिए। त्यसमा रुसले माग गरे अनुसार नै युद्धमा गुमाएको जमिन युक्रेनले रुसलाई दिनुपर्ने, नेटो सदस्य राष्ट्रमा सामेल हुन नपाउने, युक्रेनी सेनाको आकार 6 लाखमा घटाउनुपर्ने लगायतका शर्तहरू उल्लेख रहेको बताइएको छ। प्रस्तावहरूमा सहमति हुनका लागि ट्रम्पले जेलेन्स्कीलाई नोभेम्बर 27 सम्मको अल्टिमेटम समेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे। अमेरिकाले एकतर्फी ढङ्गले शान्ति प्रस्ताव तयार पारेपछि युरोपेली नेताहरूले त्यसको विरोध गरेका थिए। यसैबीच आइतबार स्विजरल्यान्डको जेनेभामा बेलायत, फ्रान्स, जर्मनी, अमेरिका र युक्रेनका उच्च सुरक्षा अधिकारीबीच वार्ताको तयारी समेत भइरहेको बताइएको छ।